समस्त भक्तहरूको चरणमा म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। भक्तहरू, भगवान श्रीकृष्णको कल्पना हाम्रो दिमागमा आउनु मात्र पनि म त भन्छु यो हाम्रो कुनै पुकाराको फल हो।
मनमोहना मोरा कृष्ण
एकपटक आँखा चिम्लिनुहोला र म केही भन्छु।
कृष्ण कृष्ण मनमोहना।
अब याद गर्नुहोस्, अब कल्पना गरौँ भगवान श्रीकृष्ण उहाँ त्यो पिङमा हुनुहुन्छ अनि छेउमा राधा। भगवान श्रीकृष्णको आँखामा हेरौँ, उहाँको आँखा त्यो चञ्चल छ, अति चञ्चल। अनि राधा, उहाँको आँखा आधा खुलेको छ, मानौ त्यो कमलको फूल जुन भगवान सूर्यदेवको तेजमा डुल्पिकी लगाउनको लागि तत्पर छ। अनि ललिता, विशाखा, मानौ श्रीकृष्णको एक आज्ञा होस् कि श्रीकृष्णको चरणमा सेवा गर्न सकौँ। अनि ती अष्टसखी कोही हातमा पानको बट्टा लिएर बसेका छन्, कोही श्रीकृष्णको एक छटाक मात्र एउटा सानो आह्वान होस् कि म उनको खुसीको लागि केही गर्न सकौँ भन्ने भावना लिएर।
मेरी प्रीत तुम मेरा संगीत तुम
अनि ती त अष्टसखी भए,
मेरा जीवन महकाओ।
त्यहाँ 108 सखी छन्। त्यो कुञ्जमा हजारौं हजारौं गोपिनीहरू,
सेवा जैया रास रचैया शरण में लो कृष्ण मनमोहना
सबका सब मेरो कृष्ण मेरो कृष्ण भनी भगवान श्रीकृष्णसँग रास गर्न लालायित।
मोरा कृष्ण कृष्ण कृष्ण
सबैले आफूलाई स्त्री तत्त्व सम्झेका छन्।
मनमोहना
अनि कृष्ण मात्रै पुरुष तत्त्व हुनुहुन्छ। अनि त्यो हुलमा सामेल हुनको लागि स्वयं भोले बाबा शङ्कर पनि आउनुहुन्छ। उहाँलाई प्रवेश दिइँदैन, तर उहाँ
मनमोहना
गोपी भएर स्त्री भेषमा प्रवेश गर्नुहुन्छ
मोरा कृष्ण
र त उहाँलाई गोपेश्वर महादेव भनेर अहिलेसम्म चिनिन्छ।
कृष्ण कृष्ण
एउटा पिता र पुत्र
मनमोहना।
जसरी एक पार्कमा रमाउँछ, पिताले समय गएको थाहा नै पाउँदैन आफ्नो प्यारो पुत्रसँग खेल्दाखेरि भने पुत्र पनि आफ्नो पितासँग कति रमाउँछ। दुईजना कुन क्रीडामा हुन्छन्, कुन प्रेममा हुन्छन्, कुन भावनामा हुन्छन्। यही एक भगवान र भक्त बीचको सम्बन्ध हो रास। जब भक्तले आफ्नो आश्रयदाता, आफ्नो प्रिय, आफ्नो प्यारो, आफ्नो सबैभन्दा मुटु मेरो भगवान, मेरो कृष्ण भनेर बुझ्दछ, अनि भगवान श्रीकृष्ण पनि मेरो भक्त, मेरो पुत्र भनेर अङ्कमाल गर्नुहुन्छ। अनि त्यस पिता र त्यस पुत्रले त्यो पार्कमा घन्टौँ बिताएको पत्तै पाउँदैनन्। यसै गरी जुन भगवान श्रीकृष्ण र आफ्ना भक्तहरू गोपी स्वरूपमा भगवानसँग जुन रास हुन्छ, जुन प्रेमको क्रीडा हुन्छ, जुन दिव्य आत्माको संसर्ग हुन्छ, जुन भावनामा दुईजना बाँधिन्छन्, अङ्कमाल हुन्छन्, प्रेमले गदगद हुन्छन्, माया माया मायाको मात्र त्यहाँ एक मानव सबै चिज भुलि गए।
मेरी
त्यहाँ मात्र प्रेम छ। प्रेमको पनि महाप्रेम छ, महाभाव छ, महारस छ, अनि रसको पान हुन्छ।
मेरा संगीत
यो हो रास।
मेरा जीवन महकाओ, बंसी बजैया रास रचैया, शरण में लो कृष्णा मनमोहना,
भगवान श्रीकृष्णलाई दाम्लोमा बाँध्न माता यशोदाले मात्रै सक्नुहुन्छ, तर उनी पनि बाँधिन्छन्। परम ब्रह्म परमात्मा
मोरा कृष्णा
अखिलेश्वर अनेक अनेक कोटि कोटि ब्रह्माण्ड नायक सर्वद्रष्टा सर्वनियन्ता सर्वसाक्षी सर्वेश्वर सर्वशक्तिमान सर्वज्ञानी पनि एक जीवात्माको बधाईमा बाँधिन्छन् अनि भन्छन्, अहम भक्त पराधीनो हि अस्वतन्त्रेव द्वेज, म भक्तको अधीनमा छु।
कृष्ण कृष्ण मनमोहना, मनमोहना मोरा कृष्ण
ती हुन् भगवान।
कृष्ण कृष्ण
हामी जीवात्माको वास्तविक स्वरूप भनेको नै प्रेम हो। प्रेममा नै आनन्द छ। अन्य सबै जसको लागि जे प्राप्त गर्नको लागि हामी लालायित छौँ, ती सबैको अन्तिम लक्ष्य आनन्द हो र आनन्द नै प्रेम हो। अनि प्रेम शाश्वत छ, दिव्य छ, कामना रहित छ, गुण रहित छ, प्रतिक्षण वर्धमानम भन्छ, प्रतिक्षण बढ्दो छ। अनि त्यो शाश्वत प्रेम जुन जससँग हाम्रो शाश्वत सम्बन्ध छ त्यही माथि नै हुनुपर्दछ। अनि ती हुन् भगवान श्री कृष्ण, हाम्रा पिता, हाम्रा माता। द्वा सयुजा स्वर्ण समानम वृक्षम परिशस्व जाति तयोरन्य पिप्पलम स्वादु अति अन्य स्तन्यो अभिचाकसीति। दुईटा चरा सयुजा सखाया पुराना सखा छन् रे, त्यस वृक्ष समान शरीरमा सधैँ सधैँ रहिरहन्छन्। वेदले भन्दछ ती कृष्ण हुन्, परमात्मा स्वरूपमा हामीसँग छन्, हामीसँग विराजमान छन्, आफ्नो पुत्रसँग छन्।
मेरी प्रीत तुम,
मेरो कृष्ण। जब कृष्ण कल्पनामा आउँछन्, जब उनको त्यो कटाक्ष, उनको त्यो
मेरा संगीत तुम, मेरा जीवन महकाओ,
मधुर मधुर भावना हाम्रो विचारमा आउँछ, अनि जब हाम्रो कण कण स्फुलित हुन्छ, हाम्रो शरीर जब काँप्दछ, आँखाबाट अश्रुधारा चुहिन्छ,
बजैया रास रचैया, शरण में लो कृष्णा मनमोहना, मोरा कृष्णा
त्यो हो वास्तविक आनन्द, त्यो हो प्रेम।
कृष्ण कृष्ण
अनि जब यो भक्त आफ्नो भगवानसँग भेट्न लालायित हुन्छ, त्यो अवस्था प्राप्त गरेपछि ऊ कृष्ण कहाँ पुग्दछ अनि कृष्ण पनि मेरो भक्त भन्दै अघि आउनुहुनेछ। कृष्णलाई पुकारा गरौँ, कृष्णै हाम्रो हो, कृष्ण नै प्रेम गरौँ, कृष्ण नै हाम्रो अन्तिम स्वरूप हो, अन्तिम प्राप्त गर्नुपर्ने हाम्रो लक्ष्य हो।
मनमोहना मोरा कृष्ण कृष्ण कृष्ण
एक भट्किएको त्यस बालक जब आफ्नो आमासँग भेट गर्दछ, ऊ स्वतः चुप लाग्दछ, ऊ शान्त हुन्छ। त्यही भट्किएको त्यस बालक चाहिँ हाम्रो अवस्था छ। आउनुहोस्, कृष्ण कहाँ जाउँ, कृष्णलाई प्राप्त गर्नतिर लागौँ। वेदका ती शब्दावली, ती व्याकरण छोडिदिनुहोस्। सम्पूर्ण वेद शास्त्रको अन्तिम लक्ष्य नै श्री कृष्ण प्राप्ति हो। वेदश्च सर्वैर अहमेव वेद्यो, भगवान आफै भन्नुहुन्छ त्यस वेदबाट बुझिने अन्तिममा म नै हुँ। छोडिदिउँ सबै। यी विभिन्न किसिमको उपद्रव छोडिदिउँ, लागौँ श्री कृष्णतिर लागौँ। मेरो सम्पूर्ण दाता, मेरो आश्रय, मेरो प्रभवः, मेरो प्रलयः, मेरो स्थान, मेरो निधान, मेरो बीज प्रदाता सबै श्री कृष्ण हुन् भन्ने बुझौँ। यही हो शाश्वत सत्य। मेरो पिता भनेर बुझौँ, मेरो कृष्ण भनेर बुझौँ, कृष्णको शरणमा जाउँ। हरि शरणम, हरे कृष्ण।